दर्शक महानुभावहरू, राजपुर गाउँपालिका वार्ड नम्बर 1 गुरुङखोला स्थित ज्योति आधारभूत विद्यालयको प्राङ्गणमा रहेको छु। म आजको यो बसाइमा अर्थात् आजको यो संवाद अर्थात् राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाजको आजको विशेष संवादमा यस विद्यालयलाई जोडेको छु। यस विद्यालयका प्रधानाध्यापकज्यूसँग संवाद गर्नेछु। यस विद्यालयले अहिले हालसम्म शैक्षिक गुणस्तरीय शिक्षाहरू के कस्ता प्रदान गरिरहेको छ, यो विषयमा पनि मैले प्रधानाध्यापकज्यूसँग संवाद गर्नेछु। निरन्तर हामी यस आधारभूत विद्यालयमा कम्प्युटर कक्षको लागि पनि व्यवस्थापन मिलाइएको छ। दर्शक महानुभावहरू, यहाँका बालबालिकाहरू अर्थात् यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा दिनको लागि पनि यो व्यवस्था गरिएको यहाँलाई दृश्यबाट देखाएको छु। नमस्कार दर्शक महानुभावहरू, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइनबाट विश्वभरबाट जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यहाँहरूलाई अवगत अनि जानकारी छ, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ र हामी शिक्षाको विषयमा पनि कुरा गरिरहेका छौँ, स्वास्थ्यको विषयमा कुरा गरिरहेका छौँ, अन्य विकास निर्माणको सवालमा जनप्रतिनिधिसँग पनि कुराकानी गरिरहेका छौँ, राजनीतिक दलका प्रमुख व्यक्तिहरूसँग पनि संवाद गरिरहेका छौँ, सँगसँगै अन्य सरकारी गैर सरकारी सङ्घ संस्थाका प्रमुख व्यक्तिहरूसँग विशेष संवाद यस कार्यक्रममा गर्दै आइरहेका छौँ। आजको संवादलाई मैले बनाएको छु शिक्षा सम्बन्धी संवाद रहनेछ। शिक्षामा अहिले पछिल्लो समयमा के कसरी चाहिँ गुणस्तरीय शिक्षा प्रदान भएन भन्ने अलिकति व्यापक गुनासो छ। यो गुनासोलाई कसरी चिरफार भइरहेको छ त र यस विद्यालयले अर्थात् राजपुर गाउँपालिका वार्ड नम्बर 1 गुरुङखोला स्थित ज्योति आधारभूत विद्यालयले कस्ता शिक्षाहरू प्रदान गरिरहेको छ, शिक्षाको अवस्था के छ र हिजोको अवस्था के थियो र वर्तमान अवस्थामा कस्ता क्रियाकलापहरू भइरहेका छन् र आगामी योजनाहरू के कस्ता छन् भनेर विशेष संवाद गर्न गइरहेको छु। यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ दिल बहादुर शाही हुनुहुन्छ, उहाँसँग संवाद गर्न गएको छु। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई जनआवाज कार्यक्रममा।
धन्यवाद मेघमानजी।
सर सन्चै हुनुहुन्छ?
आरामै हजुर, ठिक छु।
के छ सर, यो ज्योति आधारभूत विद्यालयमा तपाईँ कार्यरत कति सालदेखि हुनुहुन्छ?
म सम्भवतः 2057 साल वैशाखदेखि निजी स्रोतमा कार्यरत थिएँ। 2066 साल भदौ 1 गतेदेखि लागू हुने गरी म निमावि तहको सामाजिक विषयको राहत दरबन्दीमा म कार्यरत छु।
हजुर।
2066 साल भदौ 1 गतेदेखि लागू हुने गरी।
तपाईँ अहिले प्रधानाध्यापक हुनुहुन्छ यो विद्यालयको, होइन? यो विद्यालयको प्रधानाध्यापक कति सालदेखि जिम्मेवारी आफूले वहन गर्नुभयो र यो हाम्रो दर्शकलाई बताइदिनुहोस्।
मैले 2074 साल कार्तिक 24 गतेदेखि प्रधान अध्यापकको जिम्मेवारी सम्हालेको छु।
हजुर हजुर
तात्कालीन प्रधान अध्यापक सानुराज चौधरीको स्वर्गारोहणपछि अर्को व्यवस्था नभएसम्मका लागि मिति 2074 साल कार्तिक 24 गते अभिभावक भेलाबाट अर्को व्यवस्था नभएसम्मका लागि निमित्त पर भई काम गर्ने जिम्मेवारी पाएको छु र सोही अनुरूप मैले आफ्ना गतिविधिलाई अगाडि बढाएको छु।
हजुर हजुर। तपाईँ प्रधानाध्यापक भइसकेपछि अर्थात् तपाईँ नहुँदाखेरिको अवस्था र भइसकेको अवस्था हामीले के चाहिँ परिवर्तन देख्न सक्छौँ सर? अहिलेको अवस्थामा हाम्रो दर्शकलाई बताइदिनुहोस्।
प्रधान अध्यापक नहुँदा शिक्षण गतिविधिलाई मात्रै फोकस गरिन्थ्यो र सम्भवतः सानुराज चौधरी पर भइसकेपछि केही वर्षपछि उहाँको म एकदमै निकटम विश्वस्त व्यक्तिको रूपमा, शिक्षकको रूपमा त्यसरी म के अरे विश्वस्त शिक्षकको रूपमा अरे उहाँले मलाई विश्वास गर्नुभयो र उहाँ प्र भए तापनि विभिन्न कामकाजहरू मलाई गर्नको लागि अगाडि सार्नुहुन्थ्यो र उहाँ बितिसकेपछि मिति 2074 साउन कार्तिक 24 गतेदेखि मैले अर्को व्यवस्था नभएसम्मका लागि प्रधान अध्यापकको जिम्मेवारी पाएको छु र पहिलेभन्दा अहिले स्वयं आफू नै प्रधान अध्यापक हुँदा अलिकति पहिले शिक्षणमा मात्रै बढी जिम्मेवारी थियो भने अहिले शिक्षण लगायत यहाँका प्रशासनिक कामको पनि जिम्मेवारी भएको मैले अनुभूति पाएको छु।
अब ट्याक्कै जस्तो आधारभूत विद्यालय पनि भएको छ, तपाईँ प्रधानाध्यापक भइसकेपछि यो आधारभूत भयो या यसभन्दा अगाडि नै हुनुहुन्थ्यो, तपाईँ नहुँदै अगाडि थियो विद्यालय, के थियो?
यस विद्यालय 2065 साल कक्षा 6 को प्रक्रिया पुर्याई कक्षा 6 को छेसिनी सुर्खेतबाट कक्षा 6 को अनुमति लिएर आधारभूत तह को कक्षा 6 सञ्चालन भएको अवस्था हो। अनि त्यसै गरी 2067 सालमा कक्षा 7 को छेसिनीबाटै अनुमति लिएर कक्षा 7 सञ्चालन भएको अवस्था हो र 2068 सालमा कक्षा 8 को त्यो बेला तत्कालीन जिल्ला शिक्षा कार्यालय दाङबाट अनुमति लिएर कक्षा 8 सञ्चालन भएर आधारभूत तह फुलफिल भएको अवस्था हो र अहिले त्यही आधारभूत तहमै सीमित छ। 2068 सालदेखि अहिले 76 सालसम्म आइपुग्दा 8 कक्षासम्म मात्रै सञ्चालनमा सीमित छ।
अहिले तपाईँले आधारभूत विद्यालय होइन, अर्थात् आधारभूत कक्षासम्म यहाँ सञ्चालन गरिरहनु भएको छ। तपाईँले यो सञ्चालन गर्दै गर्दा यो गाउँमा आधारभूतमै सीमित राख्दा ठिक छ या योभन्दा अझै क्लासहरू बनाउन सकिन्छ, माविसम्म चलाउन सक्ने के छ, यो गाउँले के राख्छ?
अहिले तत्कालीन कक्षा थप गर्नु मात्रै ठुलो कुरो होइन, त्यसका लागि विभिन्न पूर्वाधारहरू पहिले तयार हुन जरुरी देख्छु र कक्षा 9 तत्कालीन केही 1-2 वर्षभित्रै सञ्चालन गर्न सकिने अवस्था चाहिँ देख्दिनँ र कक्षा 8 सम्मको यो अहिलेको आधारभूत तहलाई कसरी अझै व्यवस्थापन गर्न सकिन्छ भन्नेतिर हाम्रो ध्यान जान जरुरी छ। पहिले हामीले 8 क्लाससम्मको यो आधारभूत तहलाई राम्रो ढङ्गले भौतिक रूपमा, आर्थिक रूपमा अनि शैक्षिक रूपमा हरेक क्षेत्रमा यसलाई सबल बनाउन सकियो भने मात्रै आगामी थप कक्षा माध्यमिक तहको थप कक्षा 9, 10 चलाउनको लागि प्रयत्न गर्दा ठिक होला जस्तो लाग्छ। अहिले तत्कालीन त्यो सम्भव देख्दिनँ मैले।
अहिले हजुरहरूले आधारभूत सञ्चालन गर्दै गर्दा के छ, पर्याप्त मात्रामा यहाँ विद्यार्थीहरू भएको अवस्था छ कि छैन?
विद्यार्थीहरू नजिकैमा बोर्डिङ स्कुल खुलेदेखि केही घटेका चाहिँ छन् र गत यही चालु शैक्षिक सत्र 2076बाट फेरि ती विद्यार्थीहरू यता आउने क्रम जारी छ र आगामी शैक्षिक सत्र 2077 सम्ममा विद्यार्थीहरू अझै धेरै आउने हामीले आशा एवं अपेक्षा गरेका छौँ र अहिले हामीसँग जम्मा 168 जना विद्यार्थी छन्। अहिले कक्षा 8मा आधारभूत तह उत्तीर्ण परीक्षा 2076 को परीक्षामा समावेश हुने विद्यार्थी सङ्ख्या जम्मा 16 जना छन्। त्यसैले गर्दा पनि कक्षा 9 को लागि भौतिक पूर्वाधार, आर्थिक अवस्था, शिक्षकको व्यवस्थापन त्यो समस्या त छँदैछ र विद्यार्थीको सङ्ख्या पनि अहिलेको अवस्थामा न्यून छ। त्यसैले हामी चाहिँ यो पहिले यो 8 क्लाससम्मलाई यो आधारभूत तहलाई कसरी व्यवस्थित गर्ने, कसरी हरेक क्षेत्रबाट यसलाई सबल बनाउने, कसरी यसलाई अगाडि बढाउने भन्नेतिर हाम्रो ध्यान गइरहेको छ।
अब निजी विद्यालयहरूमा होइन, अब विद्यार्थीहरू जान्छन् त्यहाँ, अभिभावकहरू त्यहाँ पठाउने गरेका छन्। अब सामुदायिक विद्यालयहरूमा किन त्यो निजी विद्यालयले दिने जति सेवा सुविधाहरू दिन नसकेको अवस्था हो या के छ अहिलेको अवस्थामा? तपाईँले कसरी चाहिँ यो विद्यालयलाई अगाडि बढाइरहनु भएको छ, यो गुणस्तरीय शिक्षाको कुरा गर्नुपर्दा?
अब यसो छ, मैले यहाँ अभिभावकहरूले त्यही बच्चालाई गर्ने व्यवहार दुई प्रकारको पाएको छु। किन भन्दा यही विद्यालयमा भएका बोर्डिङ स्कुल अथवा कटबेरुवा यहाँबाट पनि विद्यार्थी जान सक्ने प्राइभेट स्कुलहरू, त्यहाँ बच्चाले पढ्दा अभिभावकले त्यो बच्चालाई हेर्ने दृष्टिकोण र फेरि ती बच्चाहरू हाम्रा कहाँ आएका छन्, हाम्रो स्कुलमा आएका छन् र यो सामुदायिक विद्यालयमा बच्चाहरू आइसकेपछि अभिभावकले बच्चाप्रति गर्ने व्यवहारहरू एकदमै आकाश र पातालको फरक पाएको छु। जस्तै स्टेसनरी किनिदिने कुरा होस्, खाजाको व्यवस्थापन गर्ने कुरा होस्, होइन, अनि होमवर्क गरेछ छैन भन्ने कुरा त्यो बुझ्ने कुरा होस्, चौतर्फी चारैतिरबाट त्यसरी अभिभावकले यो सामुदायिक विद्यालयमा पढ्ने बच्चा त्यही बच्चा र त्यही बच्चा फेरि बोर्डिङ स्कुलमा पढ्दा त्यसरी चाहिँ त्यो ऊ भएको छ। अभिभावकले त्यसरी फरक दृष्टिकोणले हेर्ने मैले पाएको छु।
यो चाहिँ एउटा चेतनाको अलिक कमी भयो, जनचेतनाको कमी भएको हुनाले पनि होला। यहाँले चाहिँ के छ, मासिक रूपमा अभिभावक भेला बोलाउने होइन, अर्थात् बैठक बोलाउने, त्यसपछि त्यो बैठकद्वारा पनि अलिकति जनचेतनामूलक यहाँहरूले केही सन्देशहरू दिने होइन, यो सामुदायिक विद्यालयलाई हामी व्यवस्थित गरिरहेका छौँ, तपाईँहरूले पठाउनु पर्यो, जसरी निजीमा तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई केयर गर्नुहुन्छ त्यो हिसाबले गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यसमा फी तिर्नु पनि छैन, केही छैन होइन, सरकारले सारा सुविधा दिएको छ भन्ने कुराहरू इत्यादि यहाँहरूले पनि त्यो चाहिँ चेतना दिने काम गर्नुभयो भने, अर्थात् उहाँहरूलाई चाहिँ त्यो सल्लाह सुझावहरू दिने काम गर्नुभयो भने आगामी दिनहरूमा के छ, अब सुधार्ने अवस्था छ कि छैन?
एकदमै अत्यन्तै राम्रो प्रश्न उठाउनु भएको छ। मैले यही उसमा के अरे यो आगामी चैत्र 10 गते अभिभावक भेला राख्ने एउटा माइन्ड बनाइसकेको छु र त्यो भेला मार्फतै मैले जनचेतनाका कुराहरू हाम्रो शैक्षिक सत्र समाप्तिको अवधिमा छ अहिले, र त्यो भेलाले नयाँ शैक्षिक सत्रको लागि विद्यार्थी आकर्षण गर्नको लागि पनि केही टेवा पुग्छ भन्ने मैले सोचेको छु। किनभने हाम्रो विद्यालय व्यवस्थापन समितिको म्याद बनि गइसकेको अवस्था छ र तत्कालै यही चैतकै 10 गतेलाई मैले एउटा समय निर्धारण गर्ने सोच बनाएको छु। र अब जागरणको कुरोमा मैले यही कुरो विद्यार्थी र अरे के अरे सामुदायिक विद्यालयमा पढ्ने बच्चा अनि त्यही बच्चा फेरि बोर्डिङमा पढ्ने, यो अभिभावकले गर्ने जो दृष्टिकोण हेराइ हो त्यसलाई चाहिँ हामीहरूले चिर्न जरुरी छ। हामी चाहिँ त्यो भेला, त्यो अभिभावक भेला अनि के अरे अन्तर्क्रिया कार्यक्रम मार्फत यसलाई चाहिँ हामी सचेत, सजग र चेतनामूलक गराउन चाहन्छौँ।
अब त्यो तयारीमा हुनुहुन्छ एकदमै।
तयारीमा छौँ।
र यसरी चाहिँ विशेष गरेर प्रधानाध्यापक को मात्रै पनि जिम्मेवारी हुँदैन, काँडमा हुँदैन होइन, शिक्षकहरू मात्रै हुँदैन, प्रमुख त व्यवस्थापन समितिको भूमिका रहन्छ होइन, सँगसँगै अभिभावकहरू पनि भूमिका रहन्छ। व्यवस्थापन समितिको के छ, कतिको सपोर्ट छ यहाँ विद्यालयलाई, कतिको चाहिँ दैनिक सक्रिय रूपमा हेर्नुहुन्छ, बताइदिनुहोस्।
अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ। हाम्रो यस विद्यालयको व्यवस्थापन समिति 2072 साल कार्तिक 2 गते गठन भएको हो, जो 6 जना अरे 4 जना शुद्ध अभिभावक आउने यो प्रक्रिया आयो नयाँ, त्यो गठन भएको हो र अहिले सम्भवतः म्याद गएको छ, यही कार्तिक 2 गते म्याद सकिएको छ र त्यसैको लागि पनि हामी चाहिँ अहिले 10 गते भेला गर्ने एउटा सोच बनाएका छौँ। र विद्यालय व्यवस्थापन समितिको हकमा अन्य समितिका पदाधिकारी मिटिङका बेला बोलाउँदा आउनुहुन्छ, आफ्ना तर्कहरू आफ्ना उहरू राख्नुहुन्छ, त्यो छ। र अध्यक्षको हकमा चाहिँ अध्यक्ष लगभग नियमित विद्यालय आउने अनि नियमित अनुगमन गर्ने र नियमित अब शिक्षकहरूले खबरदारी गर्ने अनि त्यो गर्ने चाहिँ भइरहेछ यहाँ।
शिक्षक जति पनि हुनुहुन्छ हजुरको कर्मचारी शिक्षकहरू, हजुरको मातहतमा के छ, तपाईँहरूले दिएका निर्देशनहरूको पालना हुन्छ कि हुँदैन? कतिपय ठाउँमा त प्रधानाध्यापकको होइन भन्दा पनि अलिकति भनाइलाई चाहिँ नटेर्ने अवस्था पनि हुन्छ होइन, प्रधानाध्यापक र शिक्षकहरू बिचमा पनि एक आपसी द्वन्द्वहरू देखिन्छ कतिपय विद्यालयहरूमा, त्यो अवस्था छ कि छैन सर यो हजुरको विद्यालयमा बताइदिनुहोस्।
हाम्रो विद्यालयमा शिक्षक कर्मचारीको सन्दर्भमा यहाँ निमावि राहत एकजना म भए, म निमावि राहतको शिक्षक हो सामाजिक विषयको, दुईटा प्राविको दरबन्दी एकजना थायी एकजना अस्थायी हुनुहुन्छ र एकजना प्राविकै राहत हुनुहुन्छ र चारजना निस्रोत, एकजना इसिडीको म्याडम हुनुहुन्छ र एकजना परिचय गरी हामी 10 जना कार्यरत छौँ। र अहिलेसम्म म प्रधान अध्यापक भइसकेपछि अहिलेसम्मको अवस्थामा हामी शिक्षक कर्मचारीहरूको बिचमा कुनै गुट उपगुट तथा कुनै मतभेद हैन अथवा मैले भनेका कुराहरू नटेर्ने जस्ता त्यस्ता खालका गतिविधि मैले पाएको छैन।
सर अब भौतिक संरचनाका कुरा गरौँ, के छ अहिले आधारभूत अथवा आधारभूत तहसम्म यो विद्यालयमा विद्यालयहरू सञ्चालन हुँदै गर्दा के छ, पर्याप्त मात्रामा संरचनाहरू छ कि छैन? छैन भने किन छैन, अब कसरी चाहिँ त्यसलाई बढाउने प्रोसेसमा हुनुहुन्छ कि हुँदैन होइन, सम्बन्धित निकायहरूसँग कतिको सहकारी समन्वय गरिरहनु भएको छ, त्यो विषयमा बढाइदिनुहोस् हाम्रो दर्शक।
सान्दर्भिक कुरो उठाउनु भएको छ। भौतिक संरचनाको कुरो गर्दा हाम्रो यस विद्यालयमा पर्याप्त मात्रामा भौतिक संरचनाहरू छैन। म प्रधानाध्यापक भइसकेपछि र त्योभन्दा पूर्व प्रधानाध्यापकले विश्वास गरेर मैले अगाडि सरेर काम गर्दाको अवस्थादेखि नै यहाँ भौतिक पूर्वाधारका निर्माणका गतिविधिहरू अगाडि बढेका छन् र सम्भवतः अझै हाम्रो यहाँ भौतिक पूर्वाधारहरू पुरा हुन सकेका छैनन्। पहिलो कुरो त बच्चाहरू बस्ने घर नै भएन भने कहाँ बसालेर, घाममा बाहिर बसालेर पढाउने, जाडोमा बाहिर बसालेर पढाउने, कसरी गर्ने भन्ने कुरो हुँदो रहेछ। त्यसैले भौतिक रूपमा यो विद्यालयले पहिलो रूपमा सबल र सक्षम बनाउनुपर्छ भन्ने जोडतोडको साथ लागेको छु। त्यसै गरी शैक्षिकका कुरा गर्दा शैक्षिक उपलब्धिलाई हेर्दा 2074 सालको शैक्षिक उपलब्धिभन्दा 2075 सालको शैक्षिक उपलब्धि 5-7 अङ्कले प्रत्येक क्लासको प्रत्येक विषयको त्यसरी अङ्क बढेको अवस्था छ। र भौतिक पूर्वाधारको कुरो गर्दा गत वर्ष माननीय मेटमणि चौधरीको निर्वाचन क्षेत्र पूर्वाधार के अरे विशेष कार्यक्रमबाट रु 15 लाख आएको बजेट विनियोजन भएको थियो र सोही अनुरूप हाम्रो दुई कोठे बरन्डा सहितको दुई कोठे के अरे पिलरसम्म उठ्ने काम सम्पन्न भएको छ र यो वर्ष नै उक्त भवनलाई सम्पन्न गर्ने गरी पुनः माननीय श्री मेटमणि चौधरीज्यूको सांसद विकास कोषबाट रु 20 लाख रुपियाँ बजेट विनियोजन भएको छ र अब यही भेलाको पश्चात तुरुन्त मिटिङ बसालेर उपभोक्ता समिति गठन गराएर यो आर्थिक वर्षभित्रै सकिने गरी उक्त दुई कोठे भवनको निर्माण कार्य सम्पन्न हुने गरी त्यो प्रक्रियालाई अगाडि बढाउने गरी एउटा योजना बनाएको छु।
प्रशिक्षकमै हुनुहुन्छ यहाँ।
र त्यतिले मात्रै अझै कक्षा कोठा पर्याप्त हुँदैन र अहिले भर्खरै आएको छ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर कम्ती के अरे बढीमा 25 लाखसम्म को प्रस्तावना पेश गर्ने भनेको छ। 7 गतेसम्म स्थानीय सरकार गाउँपालिकासम्म पेश गर्ने अनि स्थानीय सरकारले कार्यपालिकाबाट निर्णय गर्ने र 10 गतेभित्र जिल्ला समन्वय इकाइमा शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने भनेको छ। त्यसको लागि पनि मैले प्रपोजल के अरे पेश गर्ने तयारी थालेको छु। अब माध्यमिक तहको लागि अलि धेरै क्याटेगोरीहरू छन्, त्यसमा हाम्रो यहाँ आधारभूत तहको लागि कम्तीमा खेल मैदानको कुरो हुन सक्ला अथवा छात्र शौचालयको कुरो हुन सक्ला, त्यो अथवा पुस्तकालयको कुरो हुन सक्ला। यो तीनवटा विकल्प मैले रोजेको छु। अब यो पनि म विद्यालय व्यवस्थापन समितिसँग छलफल गरेर यो के अरे प्रपोजल पेश गर्ने तयारीमा छु।
अब यहाँहरूले विद्यालयमा होइन एउटा कम्प्युटर शिक्षाहरूको पनि आवश्यक छ। अहिले मैले देखेँ त्यहाँ के छ, अब कम्प्युटर शिक्षाहरू पनि दिने तपाईँहरूले चाहिँ के छ योजनाहरू बनाइरहनु भएको छ अहिलेको अवस्थामा, कसरी छ?
अब कम्प्युटर शिक्षाको सन्दर्भमा अब गाउँपालिका पहिला वडाको बजेटबाट के अरे गाउँपालिकाकै बजेटबाट प्रत्येक वडामा एक एकवटा नमुना विद्यालय छनौट गर्ने सन्दर्भमा हाम्रो 1 नम्बर वडामा यस विद्यालयले छनौट गरिएको अवस्था हो र आधारभूत तहसम्म सञ्चालन भएका विद्यालयले 2 लाख, त्यसपछि गएर माध्यमिक तहसम्म सञ्चालन भएका विद्यालयले 3 लाख रुपियाँ बजेट विनियोजन गरिएको हो र सोही अनुरूप हामीले कक्षा 1 र 2 मा के अरे इङ्ग्लिस मिडियमबाट पढाइ सञ्चालन गरेका छौँ। आगामी शैक्षिक सत्रमा कक्षा 3 मा सञ्चालन हुनेछ र त्यही 2 लाख बजेटबाट हामीले यसरी यो कक्षा कोठाको व्यवस्थापन अनि यो के अरे इलेक्ट्रिक यो विद्युत जडानको कुरो, यिनी के अरे वायरिङका कुराहरू सबै कुरो त्यहीबाट सम्भव भएको हो। र कम्प्युटरको कुरो गर्दा 1 लाख रुपियाँ वडा कार्यालयले छुट्याएको थियो अनि त्यहीबाट गाउँपालिकाले के अरे गाउँपालिकाले सामग्री नै उपलब्ध गराएको। त्यो बेला 2टा कम्प्युटर र एउटा प्रिन्टर मेसिन आएको छ र यो गएको आर्थिक वर्षमा फेरि 1 लाख रुपियाँ विनियोजन भएको थियो। हामी आफै खरिद गर्छौँ भनेपछि अहिले 4वटा कम्प्युटर र एउटा फोटोकपी मेसिन हामी ल्याउन सफल भएका छौँ। अब यो 6वटा कम्प्युटरले मात्रै कम्प्युटर कक्षा एकदमै सजिलो ढङ्गले चल्ला जस्तो लाग्दैन। त्यसैले अब यी थप्ने कुराहरू कहाँ के गरेर हुन्छ अब त्यो कुरोले पनि हामी जोड दिन्छौँ। र यहाँ कम्प्युटरका धेरै विज्ञ शिक्षकहरू नभए पनि कम्तीमा डिप्लोमासम्म जानेका, बेसिक कोर्स जानेका, डिप्लोमा जानेका शिक्षक म्याडमहरू हुनुहुन्छ। र हाम्रो यहाँ कक्षा 6, 7, 8 मा 100 पूर्णाङ्कको, त्यसमा पनि 50को थ्योरी 50को प्र्याक्टिकल कम्प्युटर विषय ऐच्छिक विषय भए हुनाले अब त्यो कुरोलाई हामी चाहिँ यो कक्षा कोठा पर्याप्त मात्रामा भयो भने त्यसलाई अलि राम्रो ढङ्गले व्यवस्थापन गर्ने मैले एउटा सोच बनाएको छु।
हजुरको कार्यकालमा बिस्तारै सबै चिजहरू सुधार्दै जाँदै हुनुहुन्छ, थप गर्दै जाँदै गइरहनु भएको छ होइन?
हजुर हजुर।
गुणस्तरीय शिक्षाको कुरा गर्नुपर्दा हामी कार्यक्रमको अन्त्यमा छौँ। यस विद्यालयलाई आगामी दिनमा कसरी चाहिँ अझ व्यवस्थित तरिकाले सञ्चालन गर्ने, यसको पुनः रूपमा चाहिँ व्यवस्थित गर्नको निमित्त के छन् तपाईँका योजनाहरू र सम्बन्धित निकायहरूसँग सहकारी समन्वय पक्कै पनि गर्नुपर्छ होला, सम्बन्धित निकायहरूलाई के चाहिँ अनुरोध गर्न चाहनुहुन्छ?
अब आगामी दिनमा अब भौतिक पूर्वाधारको कुराहरूलाई पनि म चाहिँ कहाँ के गर्न पर्ने हो, कहाँ होइन पहल कदमी लिन पर्ने हो, त्यो मेरो निरन्तरता जारी नै रहन्छ। र शैक्षिक गुणस्तरको कुरो गर्दा यो 76को के अरे औसत सिकाइ उपलब्धि कति आउँछ विषयगत, कक्षागत होइन अथवा तहगत, त्यसलाई पनि वृद्धि गर्ने गरी 2077 सालको शैक्षिक सत्रमा त्यो खालको एउटा भिजन बनाएको छु। र अब यो एक्लै मैले मात्रै सम्भव हुँदैन, त्यसमा अब नयाँ बन्ने विद्यालय व्यवस्थापन समिति अनि मेरा सम्पूर्ण शिक्षक सहकर्मी साथीहरू सबैले कानमा कान होइन, हातमा हात, साथमा साथ दिएपछि त्यो सम्भव हुन्छ जस्तो लाग्छ। र सम्भवतः यहाँ हाम्रो स्कुलको कुरो गर्दा यहाँ शिक्षक दरबन्दीको अत्यन्त समस्या रहेको छ। अब यसलाई अहिले शिक्षक स्वयंसेवकको कुरो उठाइरहेछ, चैत्र तेस्रो साताभित्रै पठाउने गरी गणित, विज्ञान, अङ्ग्रेजी अनि टेक्निकल विषयका कुरो आइरहेछ। अब त्यो खै यहाँ आउँछ आउँदैन, राजपुरमा कति कोटा हुने हो, यहाँ आउँछ आउँदैन, त्यो हेर्नै बाँकी छ। र शिक्षक पर्याप्त भइदियो भने हामी चाहिँ, मैले ठोकेरै भन्छु, शैक्षिक उपलब्धि पक्कै पनि वृद्धि हुन्छ, यो निश्चय रूपले वृद्धि हुन्छ। तर शिक्षक पर्याप्त मात्रामा हुनु पर्यो। हामी 8 जना छौँ, 8 जनामा 8 क्लाससम्म छ इसिडी र उसलाई छोडेर, अनि म प्रधान अध्यापक प्रशासकीय काम गर्नुपर्छ, विद्यालय प्रशासन काम हेर्नुपर्छ, यता दौड्नुपर्छ उता दौड्नुपर्छ। त्यसले गर्दा पनि यहाँ फुलफिल त्यसरी शैक्षिक गतिविधिलाई आफूले सोचे जस्तो उपलब्धिमूलक बनाउन सकिएको छैन। त्यो तब सम्भव हुन्छ यहाँ पर्याप्त मात्रामा शिक्षक दरबन्दीहरू फुलफिल हुनुपर्छ। त्यो सम्भव गर्न त्यति गाह्रो छैन। त्यसको लागि नेपाल सरकार, केन्द्रीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार, सबैले सोच दिन जरुरी छ। र म यही मिडिया मार्फत सबैलाई यो दरबन्दी फुलफिलका कुरा, मेरो विद्यालयमा भएका भौतिक संरचना पुरा गर्ने कुराहरू, यी सबै कुरामा सबै सरकारवाला निकायहरूको ध्यान जानेछ भन्ने आशा एवं अपेक्षा राखेको छु।
हस्, आजको यस संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, यहाँको विद्यालयको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद छ सर।
धन्यवाद। तपाईँले पनि मिडिया मार्फत मेरो आवाज के अरे बुलन्द गर्ने जुन अवसर दिनुभयो, तपाईँ के अरे राजपुर गाउँपालिकाका हजुर
एकदमै एकदमै ठिक छ। आगामी दिनमा पनि यहाँको यो गतिविधिहरूलाई तपाईँहरूको माझमा जानकारी गराउने प्रयास गर्दै बिदाई गर्न चाहे। हस्,
हवस् त, धन्यवाद। मिडिया मार्फत मेरा कुराहरू बुलन्द गर्ने जुन अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो ज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक दिल बहादुर शाही सर हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरिसकेको छु, विद्यालयको बारेमा जानकारी लिइसकेको छु। पक्कै पनि यहाँहरूले जस्ताको तस्तै हेरिसक्नु भएको छ, जानकारी पाइसक्नु भएको छ। सम्बन्धित निकायको ध्यान जाओस्, यस विद्यालयमा तत्काललाई भौतिक संरचनाको एकदमै आवश्यक छ। त्यसै गरी दरबन्दी शिक्षक दरबन्दीको पनि त्यत्तिकै आवश्यक छ। यी कुराहरू चाहिँ यावत कुराहरू पुरा हुन सक्यो भने विद्यालयले गुणस्तरीय शिक्षाहरू प्रदान गर्न सक्छ र सेवायुक्त एउटा विद्यालय हुन सक्छ भनेर उहाँले बताइसक्नु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, अर्को बसाइमा अर्का अतिथिसँग बाचा अर्थात् संवाद गर्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता मेगमन बुढा तपाईँहरूको माझबाट आजलाई बिदा हुन चाहन्छु। निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।